सम्मान्य सभामुख महोदय, चाहे रेलमार्गको कुरा होस्, चाहे जलमार्गको कुरा होस् र त्यसै गरी चीनसँग भएका पछिल्ला सहमतिहरू पनि ती यदि नेपालमा हाम्रो यो राजनीतिक स्थिरता कायम हुँदैन थियो, संविधान बन्दैन थियो, निर्वाचन हुँदैन थियो, एउटा बलियो सरकारको परिस्थिति बन्दैन थियो भने सायद अझै पनि ट्रेड ट्रान्जिटको विषयमा जो प्रोटोकलमा सहमति भएको छ त्यो हुन गाह्रो पर्थ्यो। यहाँ कायम भएको, तपाईँ हामी सबैले कायम गरेको स्थिरताकै परिणाम अहिले हामी तेस्रो देशसँग व्यापार विनिमय गर्नको लागि भारतका बन्दरगाह मात्रै होइन, अब चीनका बन्दरगाह पनि प्रयोग गर्न सकिने जो वातावरण बनेको छ यो आफैमा दूरगामी महत्त्वको उपलब्धि हो। यो राष्ट्रले यसलाई राम्रोसँग सदुपयोग गर्नुपर्दछ, यसलाई संस्थागत गर्नुपर्दछ र नेपाल राष्ट्र र नेपाली जनताको हितमा यसलाई हामीले निरन्तर अगाडि बढाएर लिएर जान जरुरी छ। र त्यसै गरी हामीले हिजो सपना जस्तो गरी भन्थ्यौँ, अब ती विपना भएका छन्। चीनबाट पनि रेल आउने, काठमाडौँ आउने, पोखरा जाने, लुम्बिनी जाने, यो सबैमा जे एउटा उत्साहवर्धक विकासहरू भएका छन्, यो पनि यदि हामीले यस्तो राजनीतिक वातावरण बनाउँदैनथ्यौँ भने सायद अझै कति वर्ष यी सम्भव हुने थिएनन्। यस अर्थमा यो सरकारले, मैले भन्ने गरेको छु, पूर्वाधार निर्माणमा, संवैधानिक र कानुनी पूर्वाधार निर्माणमा पनि दूरगामी र महत्त्वपूर्ण उपलब्धि हासिल गरेकै छ र साथसाथै हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने कुरामा, त्यसलाई सुदृढ गर्ने कुरामा, त्यसलाई सन्तुलित गर्ने कुरामा पनि दूरगामी महत्त्वका उपलब्धि भएका छन्। यसलाई हामीले सकारात्मक रूपमा जनतामा सम्प्रेषण गर्नु र यी उपलब्धिको रक्षा गर्न त्यत्तिकै जरुरी छ। यो कुरा साँचो हो कि जनताले अब संविधान बनिसकेपछि, निर्वाचन भइसकेपछि विकास निर्माण र समृद्धिको यात्रा निकै तीव्र हुन्छ भन्ने सोचे अनुसार भएन कि भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ। सरकारको नेतृत्व गर्ने पार्टी हुनुको नाताले, त्यसको नेतृत्व हुनुको नाताले जनताका ती गुनासाहरूमा हामी विज्ञ छौँ, हामीलाई थाहा छ राम्रोसँग यी समस्याहरू छन्। यसलाई हामीले व्यवहारिक रूपमा हेऱ्यौँ भने सरकारको तर्फबाट जे पहल भइराखेका छन्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा होस् या कृषिजन्य उद्योगहरूको विकास गर्ने सन्दर्भमा बनाइएका प्लान योजना र कार्यक्रमहरू हुन्, ऊर्जा क्षेत्रका कुरा हुन्, शिक्षामा एउटा नयाँ अभियान सुरु गर्ने भनेर जो बहस भइरहेको छ र अभियानहरू सुरु गरिएका छन् ती कुराहरू हुन्, या सबैतिर उद्योग स्थापना गर्ने कुराहरूसँग सम्बन्धित होस्, हामी के देख्छौँ भने सरकार त्यतापट्टि बल गरिरहेको छ, ठाउँ ठाउँमा ती प्रक्रियाहरू अगाडि आएका पनि छन्। बर्खायाममा सायद पूर्वाधार विकासका सन्दर्भमा केही जटिलताहरू थिए, मैले अघि नै भने केही संवैधानिक प्रावधान अनुसार गर्नुपर्ने कामका जटिलता पनि र बर्खाको जटिलता, मौसमको जटिलता पनि हामीसँग थियो। तर अहिले हुन त अब काठमाडौँमा मात्रै हेरेर हो कि बर्खा अगाडिको काठमाडौँ र बर्खा पछाडिको काठमाडौँको सडकमा हेऱ्यो भने बर्खा अगाडि मैले अनुभूत गर्दाखेरि प्राय मानिसहरूले मास्क लाएरै हिँड्नुपर्ने जस्तो बाध्यता, जहाँ जाँदा नि मास्क लाएका मान्छे मात्रै भेटिन्थे। अहिले बर्खा पछाडि धेरै बाटोहरू बन्ने प्रक्रिया तीव्रताको साथ अगाडि बढेको छ। मास्क लगाउने जनसङ्ख्या घटेको देख्छु म। यो पनि एउटा महत्त्वपूर्ण हो र यो प्रक्रिया हामीले अगाडि बढाउँदै लग्यौँ भने मैले त प्रधानमन्त्रीजीसँग जति बेला नै कुरा गर्दा मैले भन्ने गरेको छु, सबभन्दा पहिला काठमाडौँको धुलो मैलो चाहिँ बन्द हुने वातावरण बनाउनु पर्यो र देशभरि चाहिँ यो पूर्वाधार विकासको काममा गति दिनको लागि हामीले आफ्नो मेहनतलाई बढाउनु पर्यो। अहिले बढ्दैछ। हुन त कतिपय बेला कुरा आउँछ, म बस्ने ठाउँमा चाहिँ म त्यता निर्वाचन सकिने बित्तिकै म लाजिमपाटबाट खुमलटार सरेको, झन्डै एक वर्ष म धुलो र मैलोमै हिँडिराख्न पर्ने भयो। तर अहिले यहाँ आइपुग्दा त्यो धुलो मैलोको स्थिति रहेन। मैले हेरेँ यो म कहाँ मात्रै यस्तो भयो कि भन्दा बिस्तारै यो काठमाडौँ उपत्यकाभरि त्यो परिस्थिति बन्दैछ र यसमा सरकार गम्भीर ढङ्गले, किनकि जनगुनासोलाई सुन्दै जाँदा भएन, जस्तो अपेक्षा गरेको त्यस्तो काम भएन भन्दै जाँदा सरकारको र सत्तापक्षका पार्टीको र नेताहरूको ध्यान पनि केन्द्रित हुँदै गएको छ र विकासलाई नयाँ गति दिने प्रक्रिया अगाडि आएको छ। यसलाई म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु र देशैभरिको स्थिति हेर्दा पनि अब क्रमशः हामी सबैको साझा एजेन्डा विकास, निर्माण र समृद्धि भएको छ। म त अहिले सरकारमा छैन, पार्टीको अध्यक्ष मात्रैको नाताले देशका विभिन्न भागमा जहाँ जनताले बोलाउँछन् मैले भ्याएसम्म जाने गरेको छु र सबै ठाउँमा हेर्दै जाँदा त्यो सत्तापक्षका पार्टी र सामान्य जनताको मात्रै कुरा होइन, प्रतिपक्षका पार्टीका नेता कार्यकर्ताहरूको पनि म के पाउँछु भने विकासले गति लियोस्, हाम्रो पुरै सहयोग हुन्छ भन्ने मात्रै देखेको छु मैले। त्यसकारण जसरी हिजो हाम्रो शान्ति प्रक्रिया अगाडि बढाउने साझा एजेन्डा थियो, जसरी संविधान निर्माण गर्ने साझा एजेन्डा थियो, अहिले राष्ट्रको साझा एजेन्डा विकास र समृद्धि भन्ने भएको छ। यसरी यो साझा एजेन्डा भएको बेलामा हामी यो सम्मानित सदनमा प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेता र हामी मान्य सदस्यहरूले यसलाई एउटा ऐतिहासिक अवसर हो। अहिले सत्तापक्ष एउटा होला, भोलि सत्तापक्ष अर्को होला, तर यो अवसर सधैँ आइराख्दैन। यो हामीलाई प्राप्त भएको, हामी आफैले रगत पसिना बगाएर, हामी आफैले बुद्धि बर्कत लगाएर प्राप्त गरेको अवसर हो यो। त्यसकारण यो अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ विकास, निर्माण र समृद्धिमा। यो पटक पनि हामीले विकासलाई गति दिन सकेनौँ, समृद्धिको यात्रालाई अगाडि लान सकेनौँ भने अनि के होला भनेर सोच्न थाल्यो भने बडो चाहिँ नराम्रो चित्र नै अगाडि आउँछ। अर्को कुनै राजनीतिक शक्ति या अर्को कुनै राजनीतिक आन्दोलन या अर्को कुनै योभन्दा राम्रो लोकतान्त्रिक, किनकि शान्तिपूर्ण, लोकतान्त्रिक, पारदर्शी, अन्तर्राष्ट्रिय मूल्य मान्यता सहित हामीले संविधान पनि बनाएका छौँ, हामीले निर्वाचन पनि गरेका छौँ, सरकार बनाएका छौँ। र एउटा कुरा हुन त हामी कम्युनिस्ट पार्टीको एकताको सन्दर्भमा या वामपन्थी गठबन्धनको सन्दर्भमा कतिपय साथीहरूलाई अब अधिनायकवादतिर पो देश जाने हो कि भन्ने चिन्ता पनि लाग्यो र त्यो चिन्ता जनताको बीचमा जाहेर पनि गरियो। हामीले होइन, हामी लोकतन्त्रकै लडाइँ लड्यौँ, हामी लोकतन्त्रकै निम्ति भनेर बलिदान गर्यौँ र हामी लोकतन्त्रकै निम्ति भनेर शान्ति सम्झौता, संविधान सभा र यो सबै कुरा गरेको हुनाले लोकतान्त्रिक विधिभन्दा बाहिर गएर, लोकतान्त्रिक प्रणालीभन्दा बाहिर हामीले कुनै समृद्धिको कुरा, कुनै अधिनायकवादको कुरा कल्पना नगरेको मात्रै होइन, त्योसँग लड्न हामी तयार छौँ भनेर हामीले भन्यौँ। हामीलाई गहिरो विश्वास छ, जनताले त्यही कुरामाथि भरोसा गरेर हामीलाई अत्यधिक बहुमत दिएर विजयी गरायो। हाम्रो लोकतन्त्रप्रति, हाम्रो यो राष्ट्रको एकताप्रति, चाहे तराई मधेस, पहाड हिमाल, सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, लिङ्ग समुदाय सबैको एकताप्रति, राष्ट्रिय एकताप्रति, राष्ट्रको स्वाधीनताप्रति, राष्ट्रको भौगोलिक अखण्डताप्रति हाम्रो संवेदनशीलता र लोकतान्त्रिक प्रणालीप्रतिको हाम्रो समर्पण, हाम्रो त्यागलाई हेरेर नै जनताले हामीलाई यो पटक एउटा ठुलो अवसर दिएको छ। हामी यसमा जानकार छौँ र हामीलाई एउटा छटपटी पनि छ, हामीलाई एउटा हुटहुटी जस्तो पनि छ, छिटोभन्दा छिटो विकासलाई गति दिउँ, यो देशलाई बनाउँ, हामी त्यसैको निम्ति समर्पित रूपले लाग्ने। अहिले त हामी आफ्नो पार्टीको एउटा बैठक पनि चलाइराखेका छौँ लामो समयदेखि। यो पनि एउटा मैले त सुखद संयोग नै मानेको छु। एकातिर सत्ताधारी पार्टीको महत्त्वपूर्ण स्थायी समितिको बैठक करिब करिब अब समापनतिर जाँदैछ, अर्कोतिर प्रतिपक्षको महासमितिको बैठक पनि यही बीचमा भयो र अस्ति मात्रै समापन भयो। दुईटै बैठकको एउटा साझा एजेन्डा मैले अब्जेक्टिभली देखेको छु। मैले दुईटै बैठकको साझा एजेन्डा भनेको यो संविधान कार्यान्वयनतिर नै हामी जानुपर्छ भन्ने कुरा र विकास र समृद्धिको यात्रामा हामी अगाडि बढ्नुपर्छ भन्ने मूल भावनामा हामी अहिले पनि एकै ठाउँमा छौँ भन्ने देख्दा मलाई विशेष खुसी र गर्वको पनि महसुस हुन्छ।
मैले बेला बेलामा सात राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले त्यति बेला गरेका छलफलहरू, हाम्रा बीचमा भएका सहमतिहरू, समझदारीहरू र यो प्रक्रिया अगाडि लान खेलिएका भूमिकाहरूलाई मैले लगातार स्मरण गर्ने गर्छु र कहिलेकाहीँ आफू त्यसको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले अलि ठुलै भारी मेरै टाउकोमा छ कि भने जस्तो पनि मलाई लाग्छ। नेपाली काङ्ग्रेस के हुन्छ भन्ने कुरा, नेपाल कम्युनिस्ट पार्टी के हुन्छ भन्ने कुरा, अथवा मधेस केन्द्रित दलहरूको चाहिँ स्थिति के हुन्छ भन्ने कुरा सबैको जिम्मा मेरै टाउकोमा छ कि भने जस्तो भ्रम हो कि वास्तविकता हो थाहा छैन, तर मलाई त्यस्तो भइ नै राख्छ। र अहिले यहाँसम्म आउँदा मलाई खुसी छ कि हामी ठिक दिशातिर नै अगाडि बढ्दैछौँ। यस बिचमा पक्कै पनि कतिपय कमीहरू भएनन् भन्ने मलाई लाग्दैन। कमीहरू पार्टीको तर्फबाट पनि भए। हामी कम्युनिस्ट पार्टीको एकता त गऱ्यौँ, तर त्यो एकता प्रक्रियालाई 3 महिनामा टुङ्ग्याउँछौँ भनेको अहिले 7 महिना हुँदा हुँदा पनि टुङ्गिसकेको छैन। हामी त्यसलाई अविलम्ब टुङ्ग्याउने चाहिँ कोसिस गर्दैछौँ। सरकारले सपना त धेरै काम गर्ने भन्ने देख्छ, तर यो मैले अहिले एउटा भन्दा छुटाएको छु, यो लोकतान्त्रिक प्रणाली भन्ने पनि फेरि यो विकास छिटछिटो हुने प्रणाली यो होइन। वास्तवमा कम्युनिस्ट पार्टीहरूको परम्परागत शासन हुन्थ्यो भने डेम डेम निर्णय गरेर चाहिँ अलिकति त्यो तरिकाले जान पाएको भए यो छिटो हुन्थ्यो।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।